दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। आज हामी सरकारको प्रभावकारिता र नेपाली काङ्ग्रेसको भूमिकाका सम्बन्धमा छलफल गर्न गइरहेका छौँ र यसको निम्ति नेपाली काङ्ग्रेसका नेता एवं पूर्व मन्त्री महेश आचार्य हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
जय नेपाल।
अब यो देशको राजनीतिमा नेपाली काङ्ग्रेस र नेकपा एमालेको गठबन्धन बन्नु नै अनौठो मानिएको थियो र धेरैले यसलाई अब देशको चमत्कारिक परिवर्तनको निम्ति एउटा आधार तयार भएको रूपमा व्याख्या पनि गरेका थिए। तर यति लामो समय भइसक्यो, यति बलियो सरकार हुँदा पनि त्यो अनुसारको काम परिणाम देखिएको छैन। बलियो सरकार छ, काङ्ग्रेस एमाले दुई ठुला दल छन्, मन्त्रीहरू पनि आश लाग्दैछन्, तैपनि परिणाम नदेखिँदाखेरि मान्छेले अनेक प्रश्न गरेका छन्। उल्टो ठ्याक्कै के भयो भने यो सरकार आज ढल्छ कि भोलि ढल्छ भनेर यसको जग हल्लिएको प्रतीत हुन्छ। यो के कारण होला, कसरी हेर्नु भएको छ?
यसो हो मल्लजी, यो गठबन्धन काङ्ग्रेस र एमालेको सरकार बनाउने चाहिँ जुन निर्णय चाहिँ भयो, त्यो चाहिँ त्यसमा उठाइएका विषयहरू चाहिँ संविधान संशोधनदेखि लिएर राजनीतिक स्थिरता र आर्थिक क्षेत्रमा सुधारको गतिलाई तीव्रता दिने कुराले प्रमुखता चाहिँ पाएको चाहिँ थियो। अब तर मलाई प्रारम्भदेखि नै चाहिँ के लाग्यो भने संविधान संशोधनको चाहिँ कुरा चाहिँ केवल यो सत्ता समीकरणको निम्ति चाहिँ एउटा आडम्बर मात्रै हो। यसमा धेरै गम्भीर तयारी, प्रारम्भिक तयारी दुवै पार्टीभित्र भएको जस्तो मैले मानेको चाहिँ थिइनँ र त्यो छैन पनि। मुख्य कुरा यतिखेरको हाम्रो कोर एजेन्डा चाहिँ आर्थिक क्षेत्रमा देखिएको शिथिलतालाई समाप्त गर्नका निम्ति दुईटा पार्टीले चाहिँ तपाईँले भनेको जस्तो अस्वाभाविक हो हाम्रो सन्दर्भमा दुईटा ठुला दलको चाहिँ सरकार बन्नु। तर अन्तर्राष्ट्रिय राजनीतिमा खास विशिष्ट समयमा ठुला पार्टीहरूको चाहिँ ग्रान्ड कोलिसनका सरकारहरू नबनेको भन्ने चाहिँ होइन, इतिहासमा यस्ता घटनाहरू चाहिँ छन् पनि। तर त्यो चाहिँ सुविचारित उद्देश्यका निम्ति एउटा चेकलिस्ट बनाएर यो काम चाहिँ हामी यो समय अवधिमा गर्छौँ भन्ने तयारीको हिसाबले भएको भए तपाईँले भनेको जस्तो कामका परिणामहरू पनि चाहिँ आउँथे। यतिखेर चाहिँ अब संविधान संशोधन गर्ने कुरा आम जनताको निम्ति त्यो प्राथमिकताको विषय चाहिँ होइन। राजनीतिक पार्टी, दुईटा राजनीतिक पार्टीको निम्ति पनि प्रारम्भिक तयारी गरेर उठाइएको विषय हो जस्तो मलाई लाग्दैन। र यसका निम्ति चाहिँ चाहिने जुन संसदको सङ्ख्यामा सहमति जुट्नुपर्ने हो त्यो पनि अहिले दुई पार्टीसँग चाहिँ छैन। दुईटा पार्टीको मात्रै प्रयत्नले अब राष्ट्रिय सभामा दुईटा पार्टीको बहुमत नै पुग्दैन भनेपछि संविधान संशोधनका निम्ति चाहिने एउटा व्यापक सहमतिको आधार पनि बनिसकेको चाहिँ छैन। बरु पार्टीहरूका बिचमा तिक्तता चाहिँ बढिराखेको अवस्था चाहिँ छ। त्यसैले सरकारले चाहिँ यतिखेर आर्थिक क्षेत्रमा चाहिँ तीव्र सुधारको निम्ति चाहिँ गर्नुपर्ने कामहरू, नीतिगत तहमा गर्नुपर्ने सुधारहरू, कानुन बनाउनका निम्ति गर्नुपर्ने चाहिँ लिनुपर्ने अग्रसरतामा चाहिँ काम गर्नुपर्थ्यो। सांसदहरूको टोली बनाएर मन्त्रीहरूको चाहिँ समूहमा चाहिँ काम गरेर विज्ञहरूलाई बाहिरबाट चाहिँ इन्गेज गरेर चाहिँ जुन गर्न सकिन्थ्यो कामहरू नीतिगत क्षेत्रमा, कानुन निर्माणको चाहिँ क्षेत्रमा संसदलाई चाहिँ क्रियाशील बनाएर चलाएर चाहिँ र प्रशासनिक क्षेत्रमा, आर्थिक क्षेत्रमा सुधारको चाहिँ डाइमेन्सनहरूको हामीले कुरा गऱ्यौँ भनेदेखि एउटा नीतिहरूमा सुधार आवश्यक छ। यतिखेर व्यापक सुधारको खाँचो चाहिँ छ। दोस्रो, कानुनी प्रबन्धमा सुधारको आवश्यकता छ र प्रशासन संयन्त्रमा चाहिँ लगानी मैत्री चाहिँ प्रशासन संरचना निर्माण गर्ने, प्रशासन संयन्त्रलाई उत्प्रेरित गर्ने, अनुगमन गर्ने, त्यो दिशामा चाहिँ काम गर्न सकिन्थ्यो यत्रो ठुलो सङ्ख्यामा चाहिँ सांसदहरू भएको चाहिँ सरकारले। तर त्यहाँ पनि चाहिँ तपाईँहरूलाई चेकलिस्ट बनाएर यो समय सीमामा यो काम गर्छौँ भनेर चाहिँ जिम्मेवारी बाँडफाँड गरेर धेरै साथीहरूले चाहिँ पार्टीका साथीहरूले समितिहरू, उपसमितिहरू बनाएर चाहिँ काम गरेको भए, सांसदहरूलाई यो विषयमा इन्गेज गराउन सकेको भए चाहिँ परिणाम चाहिँ आउँथ्यो। तर समस्या चाहिँ कहाँ छ भनेदेखि राजनीतिक पार्टी चाहिँ केही सीमित व्यक्तिहरूको नियन्त्रणमा चाहिँ बिस्तारै बिस्तारै गइराखेको चाहिँ छ। काङ्ग्रेसमा पनि यही समस्या छ, एमालेमा पनि यही समस्या चाहिँ छ र माओवादीमा पनि म यही समस्या देख्छु र अरू पार्टीहरूमा पनि नेता केन्द्रित र अरू चाहिँ पार्टीका सांसदहरूको, पार्टीको संरचनामा काम गर्नेहरू मानिसहरूको भूमिका चाहिँ केवल नेताको चित्त बुझाउने सीमामा मात्रै केन्द्रित भएको हुनाले अहिले सरकारले पनि काम गर्न सकेको चाहिँ छैन र पार्टीहरूका प्रति जनताको आशामा पनि केही वृद्धि भइ नराखेको चाहिँ म देख्छु।
अब यो सुधार गरेर जानुपर्ने रूपमा यहाँले दृष्टिकोण राख्नुभयो, तर ठ्याक्कै उल्टा के देखिन्छ भने अब नेपाली काङ्ग्रेस पनि सरकारमा छ, प्रधानमन्त्री एमालेको भए पनि, तर काङ्ग्रेसभित्रैबाट सरकारको आलोचना भइरहेछ। एउटा तब्का छ डाक्टर शेखर कोइराला, अर्को दुई महामन्त्री, उहाँहरू खुलेर यो सरकारको विरोधमा आउनु भएको छ। अब उहाँहरूले त यो सरकारलाई सफल बनाउनु पर्ने दायित्व हो नि, तर विरोधमा उत्रिनु भएको छ, यो कति उचित हो?
होइन, अब मलाई लाग्छ यसको कारण अहिले मैले भनेको चाहिँ विषयमा छ कि यसको समाधानको उपाय पनि त्यही छ। हामीले गर्न सक्ने काम चाहिँ अब जस्तो संविधान संशोधनको अमूर्त कुरामा जुन अहिले सम्भव देखिँदैन, मैले अघि नै भने काङ्ग्रेसभित्रै पनि संविधान चाहिँ कुन बुँदामा संशोधन गर्ने त्यो विषय त्यति प्रष्ट चाहिँ तपाईँले सुन्नुभएको छ। काङ्ग्रेसभित्र यो बहस उठेको र करिब करिब निष्कर्षमा पुगेको छैन नि, एमालेमा पनि चाहिँ छैन, अरू पार्टीमा पनि चाहिँ छैन। र अरू पार्टीसँग संवाद गरेर सहमतिको एउटा व्यापक आधार बनाउनु पर्ने संविधान संशोधनको निम्ति त्यो नगरिराखेको चाहिँ पृष्ठभूमिमा चाहिँ हामीले चाहिँ
त्यो त यो गर्ने दायित्व पनि त उहाँहरूकै हो नि,
हो पार्टी नेतृत्व तहमा बसेका मानिसहरूको सिनियर लिडरहरूले घचघच्याउने हो आफ्नो पार्टीलाई पनि त्यो विषयमा। र प्रायोरिटी जसरी सेट भएको छ, जस्तो संविधान संशोधन चाहिँ एउटा कभरअप मात्रै भयो भन्ने चाहिँ मलाई लाग्छ। तर यत्रो बलियो सरकारले गर्नुपर्ने काम चाहिँ के थियो भनेदेखि आर्थिक क्षेत्रमा चाहिँ देखिएको शिथिलतालाई सम्बोधन गर्नका निम्ति चाहिँ यत्रो बहुमतको सरकारले काम चाहिँ गर्न सक्थ्यो है। यसले नीति निर्माणमा, कानुन निर्माणमा, किनभने कानुन निर्माण गर्ने चाहिँ बहुमत योसँग चाहिँ छ। आफ्ना सांसदहरूलाई आफ्नो पार्टीमा आबद्ध चाहिँ प्रबुद्ध मानिसहरूको समूह निर्माण गरेर के के कानुनहरू बनाउन जरुरी चाहिँ छ। यो चाहिँ उद्यमी र व्यवसायीहरूको माझमा निरन्तर संवाद गरेर उनीहरूले लगातार सुझाव दिई पनि राखेको चाहिँ छन्। नीतिगत रूपमा, कानुनी रूपमा यी सुधारहरू चाहिँ होस् र प्रशासन संयन्त्रलाई चाहिँ लगानी मैत्री कसरी चाहिँ बनाउने, ससाना चाहिँ प्रशासनिक अवरोधहरूले पनि लगानीमा चाहिँ ठुलो अवरोध सिर्जना भइराखेको कुरा उद्यमी व्यवसायीहरूले लगातार प्रधानमन्त्रीदेखि लिएर मन्त्रीदेखि लिएर सबै तहमा आफ्ना सुझावहरू, आफ्ना आग्रहहरू उनीहरूले प्रस्तुत गरिराखेको चाहिँ छन्। त्यसमा काम गर्नुपर्ने चाहिँ बेला हो यो यतिखेर
तर त्यो भएन। त्यो नभइसकेपछि अब बुझाइ के भयो भने काङ्ग्रेस र एमालेको यो गठबन्धन सरकारले पनि परिणाम दिन नसक्ने हो भने यो सरकारको के काम?
हो।
काङ्ग्रेसभित्रबाटै यो प्रश्न पनि आउन थाल्यो। अब हामीले के बुझ्ने, नेपाली काङ्ग्रेसले एमालेसँगको सत्ता गठबन्धनलाई निरन्तरता दिनुमा देश र काङ्ग्रेसको निम्ति फाइदाजनक छ वा तत्काल काङ्ग्रेसले यो सरकार छोड्नुमा फाइदा छ?
होइन, फाइदा त यो सरकारलाई प्रयोग गरेर, सरकार भनेको त एउटा इन्स्ट्रुमेन्ट हो नि मल्लजी। यत्रो ठुलो सहमति दुईटा पार्टीहरू एक ठाउँमा आएको मौका छ भनेदेखि यो चाहिँ सहमतिको यो व्यापक आधारलाई प्रयोग गरेर हामीले चाहिँ गर्न सक्ने काममा पो आफ्नो ध्यान केन्द्रित गर्नुपर्ने हो त। अहिले निराशा हाम्रो पार्टीभित्र किन छ भनेदेखि हामी अमूर्त कुराहरूमा बढ्ता ध्यान हाम्रो केन्द्रित छ हो।
त्यही त लगभग 9 महिना गइसक्यो, अझै समय दिने, 9 महिनासम्म त एउटा आधार पनि तयार भएन, तपाईँले व्याख्या गरिसक्नुभयो भर्खरै।
होइन, अब यसको विकल्प भन्ने चाहिँ के हो भनेदेखि लौ त अब हामी सरकार छोडेर जान्छौँ भनेर चाहिँ काङ्ग्रेस पार्टीले चाहिँ भन्नु पर्यो। त्यो गरेर पनि चाहिँ हामीले उठाएका ती मुद्दाहरूमा हामीले केही कन्ट्रिब्युट गरिराखेको हुन्छौँ र त्यसैले त्यो विकल्प पनि स्वाभाविक हो जस्तो मलाई लाग्दैन।
समस्या चाहिँ यसमा प्रधानमन्त्रीको हो कि अथवा पार्टीहरूको हो?
प्रधानमन्त्रीको पनि हो, प्रधानमन्त्रीको पार्टीभित्रको पनि हो र नेपाली काङ्ग्रेस पार्टीभित्रको पनि चाहिँ हो। म रिपिटेडली यो भन्छु, हेर्नु दोहोऱ्याएर भन्छु, पार्टीले सबै यो गठबन्धनमा भएका पार्टीहरूले, दुवै पार्टीले चाहिँ आफ्नो प्रायोरिटी चाहिँ राम्रोसँग सूचीकृत गर्न सक्नु भएन। उहाँहरूले चाहिँ हतार हतारमा एउटा नयाँ समीकरण निर्माण गर्नका निम्ति संविधान संशोधन जस्तो भारी भरकम चाहिँ एजेन्डालाई चाहिँ अगाडि सार्नुभयो। राजनीतिक स्थिरताको निम्ति भनेर मानौँ, अङ्कगणित मिलाउने बित्तिकै चाहिँ दुईटा बलिया पार्टी एक ठाउँमा आउने बित्तिकै स्थिरता हुन्छ भन्ने मान्नुभयो। मैले धेरै अगाडिदेखि म यो भन्दैछु, नेपाली राजनीतिक चाहिँ बहसमा सुविधाजनक अङ्कगणित मिलेर मात्रै पनि राजनीतिक स्थिरता हुँदैन।
राजनीतिक स्थिरताको निम्ति चाहिँ नि विधिको शासनमा आबद्ध हुन जरुरी चाहिँ छ। जनताको चाहिँ भावना के छ भन्ने कुराप्रति रेस्पोन्सिभ हुन जरुरी चाहिँ छ। अर्थतन्त्रमा चाहिँ लगातार वृद्धिको समृद्धिको चाहिँ आय आर्जन र रोजगारीका अवसरहरू विस्तारित भइराख्न जरुरी चाहिँ छ। सुशासनको प्रत्याभूतिले चाहिँ राजनीतिक स्थिरतालाई चाहिँ सङ्केत गरिराखेको हुन्छ र जनताले खोजेको चाहिँ विकासका चाहिँ रोजगारीका चाहिँ आय आर्जनका अवसरहरूमा काम लगातार भयो भनेदेखि सुशासनको प्रत्याभूति हुन्छ। हामीले चाहिँ
त्यसको निम्ति अब गभर्मेन्ट अथवा गभर्मेन्टमा सहभागी दलहरू आफ्नो ब्रेनले चल्नु पर्यो, तर यहाँ त आफ्नो विवेकले यो सरकार र दलहरू चलेका छैनन्, यिनीहरू बिचौलियाको विवेकले चलेका छन् भनेर प्रचण्ड आरोप लगाउनुहुन्थ्यो, बिचौलियाले बनाएको।
हो
अब अहिले आफ्ना कामका सूचीहरू पनि तयार पार्न नसक्ने अवस्थामा सरकार र दलहरू पुगेको हो भने यिनीहरू आफ्नो ब्रेनले होइन बिचौलियाको ब्रेनले चलेको प्रतीत भएन।
अब त्यो विषय चाहिँ अब अहिले छलफलमा चाहिँ आएको चाहिँ म सुन्छु, बिचौलिया भन्ने शब्द उसले पारिराखेको चाहिँ प्रभाव र त्यसको कारण पनि के हो भने राजनीतिक पार्टी को चाहिँ नेतृत्व कमजोर भयो। कमजोर यस अर्थमा कि एउटा कल्पनाशीलता, उसको निम्ति एउटा भविष्यको चाहिँ योजना प्रस्तावित गर्न नसकिराखेको चाहिँ राजनीतिक नेतृत्व भयो र दुईटा पार्टी तीनटा पार्टीसँगै आउँदा पनि यी पार्टीहरूले आफ्ना निम्ति प्राथमिकताहरू राम्रोसँग सूचीकृत गर्न सकेनन्। ती प्राथमिकताहरूलाई पुरा गर्नका निम्ति नीति, कानुन, प्रशासनिक संयन्त्र, राजनीतिक प्रतिबद्धता, पार्टीको चाहिँ शक्तिलाई परिचालन गर्ने, सारा पार्टीको शक्तिलाई एउटै उद्देश्यका निम्ति परिचालित गर्ने नेतृत्ववान चाहिँ अब नैतिकता भएको नेतृत्व अगाडि सरेको देखिएन भनेदेखि चाहिँ अनि तपाईँलाई के छ भनेदेखि अँध्यारो कोठाबाट चाहिँ छद्मवेशमा चाहिँ अरू मानिसहरूले चाहिँ नीतिहरूलाई प्रभावित गरिराखेको चाहिँ देखिन सक्छ। अब अहिलेको चाहिँ
तपाईँ देख्नुहुन्छ अहिले पनि बिचौलियाको प्रभाव छ यो गभर्मेन्टमा।
होइन, अब यो त बहसमा आइराखेको छ। हेर्नु, अब मैले के देख्छु भन्दा भने होइन, म तपाईँलाई एउटा उदाहरणै दिएर भन्छु नि।
बहस एउटा कुरा भयो, तपाईँको दृष्टि एउटा कुरा भयो।
अब हाम्रो सबैभन्दा हामीहरूले भरोसा गर्ने क्षेत्र भनेको चाहिँ न्याय सम्पादनको क्षेत्र हो नि त। न्यायिक क्षेत्रमा पनि न्यायाधीशहरू स्वयंले चाहिँ दिनुभएको प्रतिवेदनमा यो बिचौलिया शब्दको प्रयोग भएको चाहिँ मैले पढेको चाहिँ छु। न्याय सम्पादनलाई चाहिँ कसरी चाहिँ प्रभाव पार्छन् न्याय सेवामा नभएका मानिसहरूले भन्ने कुरा चाहिँ लिखित रूपमा आएको प्रतिवेदन हामीले देखेको चाहिँ छौँ र राजनीतिक पार्टीहरूको सन्दर्भमा चाहिँ त बडो फ्रिक्वेन्टली यो शब्दको प्रयोग हुन्छ। नियुक्तिहरू समयमा हुँदैनन्, कानुनले चाहिँ निर्धारण गरेको छ, संवैधानिक प्रबन्ध चाहिँ छ, संवैधानिक चाहिँ तहमा नियुक्ति चाहिँ पदावधि चाहिँ सकिनुभन्दा एक महिना अगाडि गर्नु, गभर्नरकै कुरा पनि।
एक गभर्नरकै कुरा अहिले आइरहेछ नि,
त्यसैले हामी जब समयमा गर्न सक्दैनौँ, किन गर्न सक्दैनौँ? यत्रो बलियो सरकार चाहिँ छ, यत्रा अनुभवी नेताहरू हुनुहुन्छ, तर संविधानले चाहिँ तोकेको, कानुनले तोकेको समय सीमाभित्र हामीहरू नियुक्तिहरूसम्म गर्न सक्दैनौँ भनेदेखि कहीँ न कहीँ समस्या त हाम्रो नेतृत्वको क्षमतामा छ भन्ने कुरा देखिन्छ। कहीँ न कहीँ बाहिरबाट पो प्रभाव पारेर यस्तो भएको हो कि भन्ने बहसलाई चाहिँ स्थान दिन सक्ने परिस्थिति त देखिन्छ।
नेतृत्वले काम गर्न सक्ने कुरा गठबन्धन फेरेर हुन्छ कि? जस्तो अब एउटा प्रश्न के छ भने एमालेसँग काङ्ग्रेसलाई गठबन्धन राम्रो हुन सकेन, पार्टीका निम्ति पनि देशका निम्ति पनि, 8-9 महिनाभन्दा लामो समय अब दिन सकिँदैन, बरु माओवादीसँगको ठिक हो कि भन्ने छ। काङ्ग्रेसका निम्ति एमालेसँगको गठबन्धन उचित या माओवादीसँग?
होइन, दुवैसँग अनुचित हो। मेरो दृष्टिकोणले चाहिँ हेर्नुहुन्छ भनेदेखि त म त सुरुदेखि नै काङ्ग्रेसले आफ्नो पहिचानमा काङ्ग्रेसले सधैँ सत्तामै जानुपर्छ, सत्तामा नजाँदा हामी चाहिँ सकिन्छौँ भन्ने मानसिकता लिएको नेताहरूले काङ्ग्रेस चाहिँ हाँकिराख्नुभयो भनेदेखि चाहिँ यो समस्या हुन्छ। जसरी पनि चाहिँ लत्रिएर भए पनि आफ्नो नीति र सैद्धान्तिक निष्ठालाई बिर्सिएर पनि सत्तामा जाने प्रवृत्ति चाहिँ हाबी भयो भनेदेखि हामी गठबन्धन निर्माणको बाटोमा चाहिँ जान्छौँ। होइन, हामी चाहिँ हाम्रो नैतिक धरातलमा उभिएर, सैद्धान्तिक चाहिँ धरातलमा उभिएर सरकारमा नजाँदा पनि हामी चाहिँ वैकल्पिक सरकार बनेर प्रतिपक्षमा बसेर राज्य संयन्त्रको खबरदारी गर्छौँ, सरकारको खबरदारी गर्छौँ भन्ने नैतिक बलले पनि पार्टी चाहिँ गतिशील हुन्छ भन्ने ठान्ने हो भनेदेखि किन हामीले चाहिँ गठबन्धन चाहिँ बनाइराख्नुपर्छ र?
त्यो त कम्युनिस्टहरूलाई मौका भयो नि।
हो, होइन। त्यसैले मेरो भनाइ चाहिँ के हो भनेदेखि चुनावकै बेलामा पनि हामीले कम्युनिस्ट पार्टीहरूसँग गठबन्धन गर्ने कुरा, माओवादीसँग गठबन्धन गर्ने कुरा चाहिँ मैले त उतिखेर पनि मेरो चाहिँ त्यसमा सहमति चाहिँ थिएन। म करिब करिब एक्लै भए पनि मैले चाहिँ सभापतिसँग चाहिँ यसलाई गम्भीर रूपले चाहिँ मैले प्रतिवाद गरेको चाहिँ थिएँ। र यसले चाहिँ जनताको यो मल्टिपार्टी डेमोक्रेसीमा चयन गर्ने जुन स्वतन्त्रता हो र विकल्पहरू त्यो चाहिँ साँघुरो बनाउँदै लिएर जान्छ र सैद्धान्तिक चाहिँ आधारमा परिचालित चाहिँ हाम्रो मतदाताहरू पनि तपाईँलाई कन्फ्युज हुने अवस्था हुन्छ भनेर मैले भनेको चाहिँ थिएँ। त्यसैले अहिले पनि मेरो दृष्टिकोण तपाईँले सोधेको सिधा प्रश्नमा त काङ्ग्रेस एक्लै हिँड्न सक्ने सामर्थ्य सङ्ग्रहित गर्ने गरी चाहिँ काङ्ग्रेस अगाडि बढ्नुपर्छ भन्ने नै हो। तर अब अहिले सरकार त बनाउनै पर्ने हुन्छ। अब अहिले भइराखेको चाहिँ गठबन्धन, चाहे त्यो जुनसुकै उद्देश्यले बनेको गठबन्धन होस्, यो गठबन्धन अहिले छोडेर फेरि माओवादीसँग गठबन्धन गर्ने भन्ने कुरा चाहिँ कतिचोटि हामीले यस्तो प्रयोग गर्ने। हामीले हिजो माओवादीसँग पनि गऱ्यौँ, माओवादीबाट चाहिँ हामीले अपेक्षित चाहिँ विश्वास चाहिँ हामीले पाउन सकेनौँ, काम राम्रो भएन भन्ने गुनासो उतिखेर पनि थियो। एमालेसँग गऱ्यौँ, त्यही गुनासो अहिले पनि चाहिँ छ। भनेपछि कहीँ गठबन्धन गर्ने चाहिँ पार्टीहरूको चाहिँ जुन अस्वाभाविक संस्कृति चाहिँ छ यसमा पो समस्या छ कि भन्ने कुरा चाहिँ हेर्नुपर्दछ। र सबै राजनीतिक पार्टीहरूले
अहिले चाहिँ पार्टी सभापति शेरबहादुर देउवा ब्याङ्कक गएपछि यो अनुमान गरिँदैछ कि काङ्ग्रेसले अब आफ्नो इक्वेसन फेर्दैछ।
अब म त त्यस्तो देख्दिनँ अहिले। तत्कालै शेरबहादुरजीले जुन दृष्टिकोणले चाहिँ यो गठबन्धन चाहिँ निर्माण गर्नुभयो, काङ्ग्रेसलाई चाहिँ होम्नु भएको चाहिँ छ एमालेसँग, उहाँ चाहिँ पर्खिराख्नु भएको चाहिँ छ आफ्नो पालो, प्रधानमन्त्री हुने पालो। र मलाई अहिले पनि लाग्छ यो चाहिँ पार्टी प्रणालीको निम्ति चाहिँ यो दुर्भाग्य हो। केवल सत्तामा जाने प्रयोजनको निम्ति मात्रै, आफू प्रधानमन्त्री हुने पालोको निम्ति मात्रै, आफू प्रधानमन्त्री भएपछि चाहिँ यसो यसो गर्छु भन्ने चाहिँ मनमा कुराहरू चाहिँ अनुमान गरेर बस्ने चाहिँ बेला यो हो जस्तो मलाई चाहिँ लाग्दैन। यतिखेर काङ्ग्रेस र एमालेको चाहिँ नेताहरूले सँगै एउटा टेबलमा बसेर अर्जेन्सी के हो भन्दा देशमा चाहिँ आय आर्जन र चाहिँ रोजगारीका अवसरहरूको चाहिँ सङ्कुचन छ, देशमा चाहिँ लगानी प्रवर्धन गर्ने परिस्थिति चाहिँ अनुकूल भइराखेको चाहिँ छैन, व्यापक एउटा सुधार गर्नुपर्ने आवश्यकता छ। त्यो नीतिको चाहिँ क्षेत्रमा होस्, कानुन निर्माणको चाहिँ क्षेत्रमा होस्, प्रशासनिक क्षेत्रको सुधारको चाहिँ विषयमा चाहिँ होस् र लगानीकर्ताहरूको चाहिँ आत्मविश्वास, देशभित्रको लगानीकर्ताहरूको पुँजी परिचालन गरेर मात्र पुग्दैन। नेपालको चाहिँ आर्थिक विकासको जस्तो आवश्यकता छ, पूर्वाधारहरूमा लगानी गर्नुपर्ने जस्तो आवश्यकता छ, त्यो गर्नका निम्ति अन्तर्राष्ट्रिय लगानी पनि आमन्त्रण गर्नुपर्ने परिस्थितिमा हामीले चाहिँ एउटा अत्यन्तै सचेत ढङ्गले राजनीतिक नेतृत्वहरूले आर्थिक दृष्टिकोणबाट नेपाललाई बलियो बनाउने र आर्थिक दृष्टिकोणले बलियो भएको नेपालले मात्रै चाहिँ चीन र हिन्दुस्तान जस्तो ठुला मुलुकहरूको चाहिँ बिचमा आफ्नो राष्ट्रिय अस्मिता र स्वाभिमानलाई चाहिँ राखेर हामी आगामी समयको चुनौतीलाई बेहोर्न सक्छौँ भनेर चाहिँ यो विषयमा केन्द्रित हुनुपर्ने। त्यसो गर्नका निम्ति अहिले चाहिँ तपाईँलाई चाहिँ ठुलो सङ्ख्याका चाहिँ सांसदहरूको समूह बनाएर जिम्मेवारी दिएर यो काम यति अवधिभित्र गर्ने गरी चाहिँ गर्नुहोस्, नीतिको चाहिँ क्षेत्रमा यो सुधार चाहिँ गर्नुहोस्, कानुन बनाउनका निम्ति लाग्नुहोस्। किनभने काङ्ग्रेस र अहिले एमाले चाहिँ तयार हुँदा तपाईँलाई संसदको चाहिँ प्रक्रियालाई गति प्रदान गरेर चाँडै कानुनहरू बन्न पनि सक्दछन्। त्यतापट्टि चाहिँ उदासीन हुने, आर्थिक क्षेत्रमा चाहिँ लगानीको स्थितिमा आएको चाहिँ सङ्कुचन, आर्थिक सिद्धताको चाहिँ गतिरोधलाई तोड्नका निम्ति चाहिँ काम नगर्ने अनि काम भएन भएन भनेर चाहिँ एकअर्कालाई आरोप प्रत्यारोप मात्रै गर्ने चाहिँ कुरा त्यसमा चाहिँ मेरो चित्त बुझिराखेको चाहिँ छैन।
अब अहिले के छ भने यही व्यवस्थालाई राम्रो, यही अवस्थालाई सुधार गरेर यिनै दलहरूले चलाउने बरु परिमार्जन गरेर संशोधन गरेर आफूलाई सुधार गरेर अगाडि बढ्नुभन्दा पनि व्यवस्था परिवर्तनको खेल भइरहेको छ। हामी देखिरहेका छौँ राजनीतिक गतिविधिहरू, पूर्व राजाको पनि सक्रियता। अब राजासहितको प्रजातन्त्र उहाँहरू भन्दै हुनुहुन्छ, कुनै समय नेपाली काङ्ग्रेसले पनि अङ्गीकार गरेको सिद्धान्त हो यो। अब राजासहितको प्रजातन्त्रको यो आवश्यकता मुलुकलाई अहिले भएको,
म त त्यस्तो देख्दिनँ। हेर्नु, प्रजातन्त्रमा समस्याहरू चाहिँ आउँछन् डेमोक्रेसीमा, तर ती समस्याहरूका बारेमा जनताका टिप्पणीहरू, प्रबुद्ध वर्गको टिप्पणीहरू, जनताबाट आउने दबावले चाहिँ राजनीतिक पार्टीहरूले आफूलाई सुधारको बाटोमा लिएर जानुपर्दछ। लगातार नीतिगत परिमार्जन, कानुनको सशक्तिकरणको प्रक्रियाबाट चाहिँ डेमोक्रेसीलाई चाहिँ स्टेबलाइज गर्दै लिएर जानुपर्ने चाहिँ हुन्छ। राजाको शासन पनि हाम्रो देशले देखेकै चाहिँ हो। राजाको शासनको पालाका चाहिँ अप्ठ्याराहरू, पीर मर्काहरू जनताले चाहिँ बिर्सेको छन् जस्तो मलाई चाहिँ लाग्दैन। तर पनि अब अहिले चाहिँ यो संविधानले चाहिँ तपाईँलाई यो प्रणालीमा चाहिँ सुधारको चाहिँ कोसिस गर्नका निम्ति संविधानले दिएको स्पेसभित्र चाहिँ राजनीतिक चाहिँ आन्दोलन हुनुलाई चाहिँ म अस्वाभाविक पनि चाहिँ मान्दिनँ। तर अस्वाभाविक चाहिँ के हुन्छ भनेदेखि राजनीतिक आन्दोलनमा चाहिँ हिंसा मिसियो, आगजनी मिसियो भनेदेखि चाहिँ त्यो चाहिँ अस्वाभाविक हुन जान्छ। राजनीतिक आन्दोलनहरूले दुईटा काम गर्ने हो, एउटा सरकारलाई प्रभावित गर्ने हो, सरकारको नीतिहरूमा चाहिँ सुधार गर्नका निम्ति दबाब सिर्जना गर्ने हो, अर्को जनमतको निर्माण गर्ने हो। तर हिंसा मिसियो भनेदेखि सरकारले त्यो आन्दोलनलाई ल एन्ड अर्डरको चाहिँ मुद्दाको रूपमा हेर्छ र जनताको सहभागिता हिंसा मिसिएको आन्दोलनमा चाहिँ हुँदैन। त्यसैले मलाई के लाग्छ भनेदेखि यो संविधानले नेपालको सार्वभौमिकता, भौगोलिक चाहिँ अखण्डता, देशको स्वाधीनता र जनतामा निहित सार्वभौम सत्ता बाहेक यो संविधानको परिधिभित्र रहेर चाहिँ यसमा सुधार गर्ने चाहिँ यथेष्ट ठाउँ चाहिँ दिएको चाहिँ छ।
हामी 72कै संविधान कायम राखौँ, बरु यसलाई संशोधन गर्नुपर्ने हो भने त्यो काम गरौँ, तर राजासहितको प्रजातन्त्रको कुनै गुन्जाइस छैन।
यो ढङ्गले हो म चाहिँ देख्दिनँ। एउटा समय थियो, एउटा कालखण्ड चाहिँ थियो, काङ्ग्रेसले चाहिँ राजासहितको प्रजातन्त्र को एडभोकेसी पनि गरेकै हो, त्यसमा चाहिँ काम गरेकै पनि हो। तर राजा स्वयं राजाको महत्वाकांक्षा नहटाएको हो नि त संवैधानिक राजतन्त्रको चाहिँ परिधि
तर काङ्ग्रेसभित्र यो प्रश्न चाहिँ जबरजस्त रूपमा उठ्या छ है, राजा र हिन्दुत्वको मुद्दा।
होइन। अब यसलाई पनि छुट्याउनुपर्छ मल्लजी। धर्मसँग सम्बन्धित एउटा विषय हो होइन, राजासँग सम्बन्धित एउटा विषय चाहिँ हो। एउटा मुलुक चाहिँ आध्यात्मिक, हजुर, यो नङमा एकदम किमार्थ होइन, यो व्यक्तिको नितान्त वैयक्तिक आस्थाको कुरा हो धर्म भनेको चाहिँ होइन।
त्यो नङमासु होइन, नङमासु होइन।
उसको चाहिँ
नेपालको राज संस्था र हिन्दुत्व आपसमा जोडिएका छैनन्।
म त त्यसरी मान्दिनँ, भन्न खोजेँ राज संस्थाको सबलीकरणको निम्ति त्यसो भनियो होला, तर चाहिँ हिन्दू धर्मको चाहिँ जुन व्यापक पक्ष छ, करुणाको चाहिँ, दयाको, सबैका प्रति मैत्रीको चाहिँ भावनाको, उदारताको चाहिँ, वसुधैव कुटुम्बकमको चाहिँ जुन प्रेरणा चाहिँ छ, अन्तरिक्षको शान्तिको कुरा, पानीको चाहिँ शुद्धता र शान्तिको कुरा, वायुको शान्तिको र शुद्धताको कुरा, वनस्पतिको चाहिँ शान्ति र शुद्धताको कुरा, प्राणी मात्रको बीचमा करुणा र मैत्रीको कुरा, यो व्यापक चाहिँ जुन उदात्त मानवीय चाहिँ मूल्य पद्धतिहरू हुन्, धर्मको पाटो चाहिँ त्यतापट्टि चाहिँ छ। अब राजा राज संस्था भनेको चाहिँ राज्य सत्ताको चाहिँ प्रयोग र चाहिँ एकाधिकारको चाहिँ केन्द्रीकरणको चाहिँ विषय हो। त्यसैले नेपालमा चाहिँ अब हामीले यो कुरालाई पनि एक ठाउँमा मिसाएर चाहिँ हेर्नु चाहिँ हुँदैन। हामीले चाहिँ मैले अघि पनि भने राज संस्था चाहिँ एउटा समय कालखण्डको चाहिँ संस्थागत संरचना चाहिँ थियो। नेपाली राजनीतिले चाहिँ त्यो दूरी चाहिँ तय गरेर त्यो फड्को मारेर चाहिँ अगाडि बढेको चाहिँ छ। यो संविधानलाई सुधार गर्नका निम्ति शान्तिपूर्ण तवरले सरकारलाई जनमतलाई चाहिँ परिचालन गर्ने मौकाहरू चाहिँ छ। जनमत सङ्ग्रहबाट राष्ट्रिय मुद्दामा चाहिँ निर्णय गर्न सकिन्छ भन्ने प्रावधान छ संविधानको धारा 275मा हो सायद। तर त्यसो गर्नका निम्ति एउटा विधिको त अवलम्बन गर्नुपर्दछ। जनमत सङ्ग्रहमा जानका निम्ति संसदको 2/3 बहुमतले निर्णय गरेपछि मात्रै जनमत सङ्ग्रहमा जाइन्छ अहिलेको चाहिँ संवैधानिक प्रबन्धले। त्यसै हो पास गर्नुपर्छ।
जनमत सङ्ग्रह गर्नको निम्ति पनि 2/3 मेजोरिटीले पास गर्नु पर्यो।
त्यसैले मेरो चाहिँ आग्रह के छ भनेदेखि राजनीतिक चाहिँ प्रणालीमा सुधार, परिवर्तन, परिमार्जन, यो लोकतन्त्रलाई अझै परिष्कृत गर्न चाहने चाहिँ सबै राजनीतिक शक्तिहरूले चाहिँ जनमतलाई परिचालन गरेर यो प्रक्रियाबाटै यसलाई अगाडि बढाउनु पर्छ। हिंसा चाहिँ मिसाएर, आगजनी गरेर, उपद्रव गरेर चाहिँ तपाईँलाई चाहिँ सडकको चाहिँ अराजकताले चाहिँ प्रणालीमा परिवर्तन गर्ने कुरा चाहिँ त्यो स्वाभाविक चाहिँ हुँदैन। त्यसले चाहिँ मुलुकमा अझ बढी विभाजन ल्याउँछ। नेपालको अहिलेको
अब अर्को कुरा के भयो भने नेपाली काङ्ग्रेस यो राष्ट्रिय राजनीति सँगसँगै आफ्नो 15औं महाधिवेशनमा को नेतृत्व भन्ने त्यसमा पनि लागेको देखिन्छ। नेताहरू आन्तरिक रूपमा बाह्य रूपमा खुलिसकेका छन्।
अब 14औं महाधिवेशनमा तपाईँलाई हामीले उपसभापतिको उम्मेदवारको रूपमा देखेका थियौँ। तपाईँ कुनै पनि अलायन्समा जानु भएन, आफ्नो एउटा स्वतन्त्र इन्डिभिजुअल त्यो तपाईँको प्रयास देखियो। अब 15औं महाधिवेशन पनि आइसक्यो र नेपाली काङ्ग्रेसमा पनि त्यसको रस्साकसी सुरु भएको छ। 15औंमा चाहिँ के गर्नुहुन्छ?
होइन, अब मैले के गर्छु भन्दा पनि 14औं महाधिवेशनमा मैले केही विषयहरू चाहिँ उठाएको चाहिँ थिएँ मल्लजी। गुटगत राजनीतिले चाहिँ काङ्ग्रेसलाई चाहिँ धमिराले जस्तो यसलाई खाइराखेको चाहिँ छ। काङ्ग्रेसको आन्तरिक शक्ति चाहिँ अत्यन्तै कमजोर भएर जान्छ भन्ने मेरो भनाइ चाहिँ थियो, जुन आज प्रमाणित पनि हुँदै चाहिँ छ। काङ्ग्रेस चाहिँ विभाजित चाहिँ गुटहरूमा विभाजित भएर काङ्ग्रेसको शक्ति न त राज्य सञ्चालनमा न त चुनावमा काङ्ग्रेसको समग्र शक्ति नै प्रयोग हुन्छ, न त अत्यन्तै जरुरी भइसकेका राष्ट्रिय मुद्दाहरूको नेतृत्व गर्नका निम्ति चाहिँ काङ्ग्रेसको शक्ति एकत्रित भएको मैले चाहिँ देख्छु। त्यसैले यो गुटको चाहिँ द्वन्द्वबाट चाहिँ पार्टी ननिस्किकन उदात्त चिन्तनबाट चाहिँ नेतृत्वले नसोच्ने हो भनेदेखि विभिन्न साथीहरू चाहिँ विभिन्न ठाउँमा विभिन्न ढङ्गले क्रियाशील छन्, उनीहरूको क्षमता अनुसार उनीहरूलाई चाहिँ सङ्गठित गराएर लिएर जाने उदार नेतृत्वले सोचेन भनेदेखि काङ्ग्रेस अगाडि बढ्दैन भन्ने एउटा सङ्कटको कुरा मैले पार्टीभित्रको गरेको थिएँ। अर्को सङ्कट राज्य संयन्त्रमा छ भन्ने मेरो भनाइ चाहिँ थियो। सरकार सरकार जस्तो चलेको चाहिँ छैन, संसद संसद जस्तो छैन र न्यायपालिकाले चाहिँ स्वतन्त्र निष्पक्ष भएर चाहिँ न्याय सम्पादन गर्न सकिराखेको चाहिँ छैन भन्ने कुरा मैले गरेको थिएँ। यी तिता सत्यहरू आज पनि उत्तिकै ज्वलन्त चाहिँ छन् र यो मुद्दालाई चाहिँ बोक्न सक्ने ढङ्गको नेतृत्व चाहिने कुरा निर्विवाद छ। अहिले पनि म यही कुराको एडभोकेसी चाहिँ गर्छु।
तपाईँ आफू क्यान्डिडेट हो कि होइन?
होइन, म अहिले त समय चाहिँ छ, हेर्नु अहिले 2 वर्ष पछिको चाहिँ कुरा मैले आफ्नो चाहिँ क्यान्डिडेचरको बारेमा भन्नु, किनभने हामी सबैले आफ्नो मात्रै क्यान्डिडेचरको मुद्दालाई आफूलाई मात्रै केन्द्रमा राखेर चाहिँ कुरा गरेका कारणले आफूलाई मात्रै सत्तामा चाहिँ देख्ने चाहनाले चाहिँ यो पार्टी चाहिँ बिग्रिएको हो। यो पार्टी चाहिँ सामूहिक रूपले चाहिँ हाम्रो विचारको प्रतिनिधित्व, विचारलाई चाहिँ सूत्रबद्ध रूपले कार्यान्वयन गर्ने, परिणाम देखिने गरी कार्यान्वयन गर्ने कुरा चाहिँ महत्त्वपूर्ण हो भन्ने नमानेका कारणले यो समस्या चाहिँ आइराखेको चाहिँ छ। त्यसैले अहिले समय चाहिँ छ, म मुद्दामा आधारित, विचारमा आधारित चाहिँ 15औं महाधिवेशन चाहिँ होस्, यस्ता विषयमा चाहिँ पार्टीले बहस गरोस् भन्ने चाहन्छु।
अब अन्तिममा तपाईँ एउटा सक्षम अर्थमन्त्रीको रूपमा आफ्नो परिचय यो देशमा तपाईँको छ। अब अन्तिममा समय सकिसक्यो। अब ग्रे लिस्टमा मुलुक छ, मुलुकको अर्थतन्त्र लयमा छैन, तहस नहस छ। अब यो अवस्थालाई सुधार गर्नको निम्ति अर्थमन्त्री विष्णु पौडेल बन्नु भएको छ। उहाँको कार्यकाल र लक्षण कामहरू हेर्दाखेरि यो ग्रे लिस्टबाट मुलुकलाई उकास्न र अर्थतन्त्रलाई लयमा फर्काउन विष्णु पौडेलका कदमहरू कस्तो पाउनु भएको छ छोटकरीमा?
होइन, हामी सबैले अर्थमन्त्रीजीलाई उत्प्रेरित गरौँ, सहयोग गरौँ। अहिले मैले भनेको जस्तो नेपाललाई फेरि एकचोटि चाहिँ व्यापक सुधारको बाटोमा, आर्थिक सुधारको बाटोमा लिएर जानुपर्ने चाहिँ आवश्यकता छ। यो आर्थिक सुधारभित्र थुप्रै नीतिगत सुधारका कुराहरू चाहिँ छन्, कानुनी सुधारका कुराहरू चाहिँ छन्। अहिले भर्खरै सरकारले चाहिँ गठन गरेको उच्चस्तरीय आर्थिक सुधार सुझाव आयोगको चाहिँ प्रतिवेदन पनि आएको छ। ती प्रतिवेदनलाई गम्भीरतापूर्वक अर्थमन्त्रीजीले अध्ययन गर्नुहोस्, अर्थ मन्त्रालयले अध्ययन गरोस्, सिङ्गो सरकारले, अर्थ मन्त्रालयको मात्रै कुरा चाहिँ छैन, अर्थतन्त्रमा जुन ढङ्गको समस्या चाहिँ छ प्रधानमन्त्री स्वयंले चाहिँ नेतृत्व गर्नुपर्ने हो। यो सत्तामा साझेदार दलका चाहिँ नेताहरू स्वयं चाहिँ अगाडि सरेर चाहिँ यो अभियानको नेतृत्व गर्नुपर्ने हो। मलाई 2048 सालमा गिरिजाबाबुको चाहिँ नेतृत्वमा सरकार हुँदा हामीले सुधार प्रक्रियालाई प्रारम्भ गर्दाको चाहिँ त्यो तत्परता चाहिँ सम्झना चाहिँ हुन्छ। त्यो ढङ्गको चाहिँ एकचोटि फेरि व्यापक सुधारको चाहिँ आवश्यकता छ। अर्थमन्त्रीजीलाई मेरो शुभकामना चाहिँ छ। धेरै बलियो चाहिँ हृदय राखेर धेरै मानिसहरूसँग परामर्श गरेर सुधारको चाहिँ व्यापक सुधारको चाहिँ कदमहरू चाहिँ चाल्नुहोस्। म चाहिँ शुभेच्छा प्रकट गर्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद। जय नेपाल।
दर्शकवृन्द, हामीसँग नेपाली काङ्ग्रेसका नेता पूर्व मन्त्री महेश आचार्य हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।